पहिलो कुरो हामी निर्वाचित भइसकेपछि जुन काम गर्छौँ त्यो काम चाहिँ घोषणापत्र हामीले पहिले भनेका हुन्छौँ होइन, जनताको बिचमा घोषणापत्र हामीले बाँडेका हुन्छौँ। त्यही घोषणापत्रमा आधारित रहेर हामीले काम गर्ने हो र त्यही क्रममा हामीले घोषणापत्र उल्लेख भएका कामहरू चाहिँ नि अधिकांश काम सिधाइसक्यौँ र एकाध काम चाहिँ भएको छैन। त्यो चाहिँ कारण के भनेदेखि जस्तै एउटा इक्जाम्पलको लागि भने हामीले चौकीटोलदेखि एचआइटीसम्म 4 लेनको बाटो बनाउने भनेको थियो, त्यो हामीले बनाउन सकेनौँ। किन भन्दाखेरि यो सङ्घीय सरकारको मातहतमा पर्ने राष्ट्रिय राजमार्ग यो 25 मिटरको कुरो क्लियर नभएको कारणले त्यो बनाउन सकिएन। यस्ता दुई चारवटा बाँकी बाहेक अरू सबै घोषणापत्र उल्लेख भएका कामहरू गरिसकेका छौँ हामीले। त्योभन्दा थप पनि काम थुप्रो भएका छन् अहिले। जस्तै अहिले तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नि क्याम्पा चौरमा रङ्गशाला नयाँ निर्माण भएको छ, एकदम अत्याधुनिक चाहिँ रङ्गशाला। हिजो पनि प्रदेश स्तरीय चाहिँ खेल मैदान हिजो मात्रै सुरु सम्पन्न भएको छ। त्यो घोषणापत्रमा थिएन, त्यो हामी घोषणापत्रभन्दा बाहेकका काम हो। त्यसै गरी चाहिँ नि अब यहाँ हेटौँडा बजारमा चाहिँ नि 10वटा गेम गर्न सक्ने हल छ, त्यो हल कम्प्लिट भएको करिब 2 वर्ष अगाडि नै बनाइसक्यौँ, त्यो घोषणापत्र थिएन। त्यसै गरी कृषि सुपर मार्केट, नेपालकै एउटा यो अत्याधुनिक कृषि सुपर मार्केट करिब त्यो 43 करोडको लागतमा अहिले हेटौँडा वार्ड नम्बर 11 थाना भर्याङ स्थित चाहिँ धमाधम युद्ध स्तरमा करिब करिब 40% काम भइसकेको छ, त्यो पनि घोषणापत्रमा थिएन, छैन। र त्यसै गरी गएर अब एउटा चाहिँ नि हेटौँडा अत्यन्तै यो लास जलाउने चाहिँ दर्दनाक स्थिति थियो। अब त्यो ओपन रूपमा चाहिँ नि लास जलाउने थियो, त्यसलाई चाहिँ हामीले इन्डियाबाट मेसिन ल्याउनु अलिकति अब यो कानुनी झन्झटीको कारणले गर्दाखेरि अलिकति ढिला भयो। 2 वर्ष करिब करिबको दौरानमा अहिले ल्याएर हामीले त्यो मेसिन लास जलाउने मेसिन पनि हामीले फिट गर्न सफल भएका छौँ। त्यसै गरी हामीले अब यो पूर्वी बेडमा चाहिँ के भनेदेखि त्यहाँ खेल क्षेत्रलाई पहिलो कुरो त हामीले खेल क्षेत्रलाई चाहिँ नि 19 वटामा फुटबल ग्राउन्डहरू चाहिँ बनाएका छौँ भने फुटसल पनि हामीले त्यहाँ सम्झौता गरेर काम करिब करिब 25% यो पूर्वी बेडमा त्यहाँ 16, 17, 18लाई वडाहरूलाई हुने गरी बिचमा त्यो बनाउन सुरु गरेका छौँ। जस्तो चाहिँ यिनीहरू चाहिँ ऊ छैन, के अरे यो घोषणापत्र छैन। त्यसै गरी घोषणापत्रमा एउटा हेटौँडालाई हेर्ने भ्यू टावर भनेको थियो, त्यसलाई हामीले भ्यू टावर मात्रै नभनेर के गर्नु थाल्यौँ, त्यसलाई अलिकति पछि मोडिफाई गऱ्यौँ चाहिँ त्यो चाहिँ नगरपालिकाको आन्तरिक आय स्रोत पनि बढोस् र सङ्घीय सरकारप्रति मात्रै चाहिँ सबै आश्रित हुनु नपर्छ भनेर आन्तरिक राजस्व चाहिँ वृद्धि गर्नको निमित्त हामीले चाहिँ बहुउद्देश्य वासुदेव बहुउद्देश्य भवन निर्माण गरेको थियो। त्यो करिब करिब त्यो 96 करोडको चाहिँ अब यो अन्तिम अवस्था सम्झौता भएर मैले भोलि चाहिँ म आफैले शिलान्यास गर्दैछु। यस्ता थुप्रै कामहरू चाहिँ छन् जो चाहिँ नि घोषणापत्र उल्लेख भएको थिएन र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, घोषणापत्रमा उल्लेख भएका एकाध कुरा चाहिँ गर्न सकिया छैन। त्यो विविध कारणले, कानुनी झन्झटिको कानुन, सङ्घीय सरकारको मातहतमा भएको रोडले गर्दाखेरि यस्ता दुई चारवटा छुट भएका छन्। र अहिले हामीले गर्न चाहेर पनि अलिकति व्यवस्थित गर्न सकेका एउटा चाहिँ नि सरसफाइको बारेमा अलिकति योभन्दा नि अब हेटौँडा त सरसफाइ नगर भनेर पुरस्कृत पनि वर्षेनी भएको छ, अन्य नगरपालिकामा सरसफाइमा राम्रो पनि छ, तर पनि यो स्तरको योभन्दा नि अलि राम्रो स्तरको चाहिँ व्यवस्थापन गर्न चाहिँ अलिकति ठाउँको अभावले गर्न सकेका छैन। ल लगभग करिब करिब अब यो काम गर्न चाहिँ अलिकति सन्तुष्ट चाहिँ छ भन्नु पऱ्यो। त्यो चर्चा कसरी चल्छन्, के चल्छन्, तथ्यपरक नहुने, यथार्थपरक नहुने, अब विरोधको लागि विरोध गर्ने यस्तोसँग कसैलाई के गर्न सकिँदैन। त्यो चाहिँ नि 2072 सालको भूकम्पले त्यो जीर्ण भएको घर, त्यो चाहिँ नि यहाँ प्रदेश सरकारले पनि प्रदेश सभा त्यो हलमा राख्ने भनेर त्यहाँको प्रदेश सरकारको चाहिँ नि मुख्यमन्त्री पूर्व डोरमणि पौडेल हुनुहुन्थ्यो, उहाँको नै नेतृत्वमा आएर त्यो पुरै चाहिँ प्राविधिक दृष्टिकोणले पनि त्यो चाहिँ नि त्यहाँ कुनै पनि मानवीय कार्य गर्न नहुने भन्ने चाहिँ नि त्यो प्रतिवेदन छ। त्यसरी नगरपालिकाका हाम्रा प्राविधिक इन्जिनियरहरूले पनि त्यहाँ गएर स्थलगत निरीक्षण गरेर त्यहाँ कुनै पनि प्रकारको चाहिँ मानवीय गतिविधि चलाउनु नहुने, कुनै पनि बेला दुर्घटना घट्न सक्ने त्यो चाहिँ नि भएको भएर त्यसलाई हामीले डिसमेन्टल गरेका हौँ। अब यो हल्ला कसले के गर्छन् कसो गर्छन् त्यसो हल्लाको पछाडि हामी लाग्ने कुरो होइन। मैले भनिहालेँ त्यही अब यो चाहिँ नि अब हामीले विशेष गरेर हेटौँडा उपमहानगरपालिका चाहिँ नि साबिक 11 नम्बर 11 वडा थियो भने 5वटा गाउँपालिकालाई मिसाएर हेटौँडा उपमहानगरपालिकाको गठन गरियो। मेरो प्रयासै के रह्यो भनेदेखि ती 5वटा गाउँपालिकामा स्वास्थ्य, शिक्षा, बाटो र खानेपानी यी चारवटा कुरालाई मैले चाहिँ नि प्राथमिकतामा राखेर त्यो लगभग 90% हामीले पुर्यायौँ। अहिले 1900 वटामा तपाईँहरू बुझ्न सक्नुहुन्छ खानेपानीको समस्या छैन, बाटो जताततै पुगेको छ, बाटो पुगेको मात्रै होइन स्ल्याब ढलाइ गर्न र पिच गर्न पनि हामी सफल भएका छौँ। भने स्वास्थ्य चाहिँ 19 वटामा हामीले 20वटा सहरी स्वास्थ्य केन्द्र खोलेर उहिलेदेखि काम गरेका छौँ। यो 19 वटामा 20वटा सहरी स्वास्थ्य केन्द्र कसरी भयो भन्नु होला भने 19 वार्ड नम्बर 19 चाहिँ ठुलो भूगोल धेरै ठुलो वडा भएको त्यहाँ चाहिँ दुईवटा सहरी स्वास्थ्य केन्द्र खोलेका छौँ। त्यसकारण हामीलाई चाहिँ यो अहिले विशेष गरेर के भने पूर्वाधार र शिक्षा र खानेपानी र स्वास्थ्य यी 4-5 चिज हेर्ने हो, त्यसलाई हामीले प्राथमिकता साथ काम गऱ्यौँ र चाहिँ लगभग चाहिँ नि सन्तुष्टि पनि छ यसमा पनि। स्थानीय निकाय र स्थानीय तह हुँदाखेरि चाहिँ फरक भनेको के भने अब अधिकारले अलिकति सम्पन्न छौँ। अहिले चाहिँ हामी सरकारकै रूपमा भयौँ। अहिले संविधानमा उल्लेख भएको तिनवटा सरकारको कल्पना गरिएको छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार। अनि स्थानीय सरकार चाहिँ पहिलाको भन्दा अहिले फरक ढङ्ग छ, अधिकार अलि बढी छ पहिलाको भन्दा, र अहिले काम गर्नलाई अलिकति सहज र अटोनोमस संस्था हो यो चाहिँ नि, होइन, स्वायत्त संस्था। हामी चाहिँ के भने प्रदेश सरकार र सङ्घीय सरकारसँग नबाजिने गरी हामी कानुन आफैले निर्माण गर्न सक्छौँ, त्यसलाई कानुनलाई कार्यान्वयन गर्न सक्छौँ, तर बाजिने चाहिँ हुँदैन। बाज्यो भने स्वतः खारेज हुन्छ र फरक छ त्यो स्थानीय निकाय र स्थानीय तहमा। स्रोत चाहिँ हाम्रो बढी जोड चाहिँ के छ भने सङ्घीय सरकारले हामीलाई बजेट पठाउँछ, वार्षिक बजेट, होइन, त्यो मात्रैमा भर नपरेर हामीले आन्तरिक आय स्रोत पनि वृद्धि गरेका छौँ। हाम्रो अहिले करिब करिब 40 करोडको हाराहारीमा हामीले आन्तरिक आय स्रोत अनुमान गरेका छौँ। त्यो चाहिँ अलिकति नपुग्ला, किनभने यो गिटी बालुवामा गत सालमा हामीले ठेक्का लगाउनु पाएनौँ विविध सङ्घीय सरकारको कानुनले गर्दाखेरि। तर हाम्रो आन्तरिक आय स्रोतमा पनि बढी चाहिँ ध्यान दिएका छौँ। हामी सङ्घीय सरकार मात्रै भरोसा गर्दैनौँ र नियमित रूपमा नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सङ्घीय सरकारले बजाउने बजेट त छँदैछ। त्यसको अलावा पनि हाम्रो चाहिँ प्रयास के रह्यो भने आन्तरिक राजस्व कसरी वृद्धि गर्न सकिन्छ त्यतातिर बढी जोड दिएका छौँ। नै कतिपय कुराहरू के छ भने पूर्ण रूपले स्वायत्त छैन स्थानीय तह पनि। सङ्घीय सरकारले अङ्कुश लगाउने धेरै ठाउँहरू छन्, होइन, बेला बेला अङ्कुश लगाइ पनि रहन्छ। र के भनेदेखि विकास निर्माण काम गर्नलाई हामी स्वतन्त्र छौँ। अन्य धेरै त्यस्ता कुराहरू छन् जुन सङ्घीय कानुन हामी लाई चाहिँ नि आत्मसात गर्नै पर्ने हुन्छ। त्यस्तो के हामी कुनै न कुनै पार्टीबाट हामी चाहिँ नि जित्या हुन्छौँ, होइन, पार्टीको घोषणापत्र जनताको बिचमा लिएर गएर जनताले चाहिँ नि छान्नुहुन्छ। तर के भने जब हामी निर्वाचित हुन्छौँ हामी सबको साझा हो। म नेकपा एमाले, अहिले म नेकपा एमालेबाट जितेको त हुँ, तर अहिले हेटौँडाको उपमहानगरपालिका मेयर साझा हो, सबैको लागि म मेयर हुँ। मैले कुनै पनि पक्षपात, मलाई भोट पनि त्यसरी दिएका छन् जनताले, मलाई धेरै काङ्ग्रेस साथीहरूले पनि भोट हालेका छन्, धेरै राप्रपाका साथीहरूले पनि भोट हालेका छन्। त्यसकारण चाहिँ नि अब आफ्नो पार्टीको हाल्ने भए स्वतन्त्र जनताले भोट हालेका छन् टन्नै। त्यो भएर चाहिँ मैले जुन किसिमको चाहिँ म दुई दुईचोटि पञ्चायती हिसाब गर्ने पञ्चायती व्यवस्था हुँदाखेरि म वडा अध्यक्ष र जिल्ला सभासद भएँ, त्यसपछि 49 र 54 दुईचोटि उपमेयर भएँ। मैले त्यसरी नै भोट प्राप्त गरेको छु। त्यो बेलादेखि नै मैले चाहिँ कुनै कुनै जितिसकेपछि कुनै म पार्टीको धारणा मैले राख्दिनँ, सबै जनताको म कुनै पनि मेरो उसमा आउँदाखेरि त्यो म चाहिँ तपाईँ कुन के कसो केही सोध्नेवाला छैन। म कुर्सीमा बसेँ सादा हिसाबले, किनभने नगरपालिकामा भएको राजस्व पैसा, सङ्घीय सरकारले पठाएको पैसा, नगरपालिकाले आन्तरिक स्रोतबाट जम्मा गरेको पैसा सबको साझा पैसा हो। यो सबैले कर तिर्नु भएको छ, नगरपालिका राज्यलाई कर तिर्नु भएको छ। त्यस कारण पक्षपात गर्ने त कुन पार्टीको सोध्ने कुरै आउँदैन हो। यो सबै जनप्रतिनिधि गर्ने कुरा हो। हामी चुनाव लड्नुभन्दा अगाडि आफ्नो घोषणापत्र मेरो पार्टी सबभन्दा अब्बल र राम्रो भनेर जनताको बिचमा जान्छौँ, तर जितिसकेपछि जनप्रतिनिधि भइसकेपछि त्यो पक्षपात गर्नै भएन। हामी कहाँ जुन चाहिँ 5वटा गाउँपालिकालाई मिसाइयो, अहिले सबभन्दा विकास भएको तपाईँहरू ठ्याक्क स्पटमा जानुहोस्, जनताको बिचमा जानुहोस्। तपाईँहरूले यो 15 वर्ष स्थानीय तहको चुनाव नहुँदाखेरि कति बजेट प्राप्त गर्नुभयो, कति विकास निर्माण काम भए, अहिले हामी मेयर भएर आइसकेपछि यो 5 वर्षमा कति विकास भयो सोध्न सक्नुहुन्छ र ती जनताले आफै भन्नेछन्, मैले भन्नुभन्दा नि आफैले भन्ने, त्यस्तो हुँदैन। अब हामीहरू के भने मैले अब पोलिटिकल नैतिकताको कुरा गर्ने भने म दुई दुईचोटि एमालेबाट उपमेयर भएँ, अहिले मेयर छु, फेरि मलाई मेयर चाहियो, फेरि मलाई मान्य चाहियो भन्ने मलाई त्यस्तो हुँदैन। भोलि वस्तुगत स्थितिले पार्टीले फेरि त नै दोहोऱ्याउनुपर्छ भन्ने पार्टीगत निर्णय भयो भने मात्रै हो, होइन भने व्यक्तिगत चाहनाले केही हुँदैन। हामी व्यक्ति प्रधान होइनौँ, पार्टी प्रधान हो। जनप्रतिनिधि त्यस्तो आउनु पर्यो जहाँ विकास प्रेमी होस्, आर्थिक मामलामा अत्यन्तै आफूलाई कडा र अनुशासनमा राख्ने मान्छे जनप्रतिनिधि होस्, अनि उसले जनताको भावनालाई बुझेर सबै समान हिसाबले चाहिँ उसले विकास निर्माण काम गरोस्, सबैको पहुँच पुगोस्। स्थानीय सरकार हो, यहाँ स्थानीय सरकार म प्रमुख हुँ, म सरकार प्रमुख भनेर होइन कि हामी जनप्रतिनिधि हो, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने जनप्रतिनिधि आउनु पर्यो। नै अब हामीले गर्ने कुरो गरिसकेका छौँ। यो अहिले होइन, 2 वर्ष अगाडि नै मैले चाहिँ नि यहाँका चाहिँ नि यो 25 मिटरको बारेमा क्लियर हुन पर्यो कि बाइपास रोड चाहिँ नि खोल्नु पर्यो, बजारलाई नछुने हो भने, होइन बजारलाई छुने हो भने उहाँहरूको मुआब्जाको कुरा टुङ्गो लगाएर 25 मिटर गर्ने हो कि के कति गर्ने हो त्यो टुङ्गो लाउनु पर्यो भनेर यहाँ 25 मिटर क्लियर हुनुपर्छ भने चाहिँ जनमत हो। त्यो जनमतको कदर गर्दै हामीले नगरसभाबाट कार्यपालिकाबाट निर्णय गरेर नै प्रधानमन्त्रीज्यूलाई, अहिले शेरबहादुर प्रधानमन्त्रीज्यूलाई पनि मैले आफैले गएर त्यो यहाँको निर्णय दिएको छु। त्यस कारण यथाशीघ्र छिटो चाहिँ नि टुङ्गो लगाइदिए हुन्थ्यो। यो हाम्रो मात्र त होइन, हामीले त यहाँको जनमत बोलिदिने मात्रै हो। यो सङ्घीय सरकार, प्रदेश सरकार पनि मात्र पर्दैन, यो राष्ट्रिय राजमार्ग सङ्घीय सरकार हो। अहिले भर्खर सुन्नमा आएको चाहिँ एक महिना अगाडि चाहिँ नि मुआवजा दिएर चाहिँ खाली गराउनु भन्ने चाहिँ सर्वोच्च अदालतको निर्णय छ अरे। अब त्यो सरकारले छिटो मुआवजा दिनेतर्फ आवश्यक कारवाही गरेर यो 25 मिटर भएर टुङ्गो लाउँदा राम्रो। जनताले चाहिँ नि हामीलाई साथ दिनुभयो, जनप्रतिनिधि बनाइदिनु भयो। अब विकास निर्माण काममा जन सहभागिता पनि प्रशस्त हेटौँडामा जुटेको छ। अनि हाम्रो टिम यो 19 वटा मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूको बिचमा हाम्रो अत्यन्तै सुमधुर सम्बन्ध रह्यो र यो 5 वर्ष झै झगडा काहीँ केही मनमुटाव नभइकन हामीले काम गर्न सक्यौँ। यसको लागि सबैलाई यो तपाईँहरूको यो मिडिया मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु।